गत 30 वर्षदेखि निरन्तर तपाईको सेवामा Devi Wooden and Steel Furniture, Birtamod.
Interior design, modular kitchen, office furnishing अनि विवाहका लागि फर्निचर सेट एकै छानामुनि, होम डेलिभरीको सुविधा सहित।
अफिसका लागि सबै प्रकारका फर्निचर तथा घरायसी सामानहरू स्टिल तथा काठबाट विभिन्न साइज र डिजाइनमा तपाईको रोजाइको कलर कस्टमाइज गरी तयार गरिन्छ।
बंगलादेशको आरएफएल, नेपालको सुप्रिम ब्रान्ड लगायतका प्लास्टिकका उच्च कोटिका घरायसी सामानहरू।
नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको mattress, PVC carpet, dining mat, गलैँचा, झ्यालढोकाको पर्दाको लागि भरपर्दो स्थान।
Devi Wooden and Steel Furniture, Bhadrapur Road, Birtamod, Jhapa. Proprietor Harka Subba, Priyanka Subba. सम्पर्क फोन नम्बर 023 530 164, मोबाइल नम्बर 9842757138, 9852673771, WhatsApp number 9804930475।
Devi Wooden and Steel Furniture, Birtamod, Jhapa.
दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई हार्दिक स्वागत सहित नमस्कार एवं न्यानो सहकारी अभिवादन। कोशी प्रदेशका अग्रणी प्रसारक संस्थाहरू सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। यो सँगै साझा मञ्च मिडिया प्रणालीको मुख्य अङ्ग www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम साझा सहकारी मञ्च अहिले एकैसाथ प्रिमियर भइरहेको छ। नेपालको सहकारी अभियानलाई अझै गतिशील बनाउन र सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयनमा ल्याउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। प्रस्तुत कार्यक्रमलाई उत्पादन तथा प्रसारण गरी तपाईसम्म पुर्याउन झापाका अग्रणी सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडले वित्तीय साझेदारी गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क सहकारी अभियानको उन्नयन र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूबाट भइरहेका सामुदायिक एवं व्यावसायिक क्रियाकलापहरूमा केन्द्रित छ। साथै विभिन्न प्रारम्भिक सहकारी संस्थाका औपचारिक कार्यक्रमहरूबारे तयार पारिएको समाचार तथा रिपोर्टहरू प्रस्तुत अङ्कका लागि सामग्रीका रूपमा पनि समावेश गरिएका छन्। कार्यक्रममा सहकारी संवाद र सहकारी आवाजलाई पनि स्थान दिइएको छ। प्रस्तुत छ यस अङ्कका लागि तयार गरिएका यी सामग्रीहरू। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले आफ्ना सदस्य सहजकर्ता कर्मचारीहरूका लागि अभिमुखीकरण तालिम सञ्चालन गरेको छ। साउन 26 गते शनिबार इलाम क्षेत्र र भद्रपुर केचना क्षेत्रका सदस्य सहजकर्ताहरूलाई अभिमुखीकरण गरिएको हो। इलाम बजारमा आयोजित कार्यक्रम मार्फत जिल्लाका चारवटा सेवा केन्द्रमा कार्यरत सदस्य सहजकर्ताहरूलाई अभिमुख गरिएको हो भने भद्रपुर केचना क्षेत्रका सेवा केन्द्रमा कार्यरत सदस्य सहजकर्ताहरूलाई भद्रपुरमा भेला गरी तालिम दिइएको थियो। संस्थाको शिक्षा तथा तालिम उपसमितिको आयोजनामा भएका ती दुवै कार्यक्रममा चालु आर्थिक वर्षमा संस्थाको नीति तथा कार्यविधिहरूमा भएको परिमार्जनहरूबारे, डिजिटल भुक्तानीबारे तथा सदस्य सहजकर्ताहरूको असल संस्कारबारे सहजीकरण गरिएको थियो। दिनहुँ सदस्यहरूको पसल, अफिस र घर दैलोमा पुगेर सेवा दिने संस्थाका कर्मचारीहरूलाई आवश्यक पर्ने महत्त्वपूर्ण जानकारीहरू गराएर संस्थालाई चुस्त ढङ्गले सञ्चालन गर्न वर्षेनी यस्तो तालिम सञ्चालन गर्ने गरिएको छ।
शिक्षा तथा तालिम उपसमितिका संयोजक डम्बर बहादुर बस्नेतको अध्यक्षतामा इलाम क्षेत्रमा भएको कार्यक्रममा संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले संस्कारसहित सदस्य सहजकर्ताहरूको भूमिकाका विषयमा सहजीकरण गर्नुभएको थियो।
स्वाभाविकले हामीले एउटा घाँस काट्ने, दाउरा काट्ने हतियारलाई त प्रत्येक वर्ष अर्जापिराख्नुपर्छ, धारिलो बनाइराख्नुपर्छ भने अब हामी त एकदम नीति निर्माण र त्यसको कार्यान्वयनको क्षेत्रमा काम गर्ने मान्छेहरू छलफलमा यसरी जोडिन्छौँ। त्यसपछि आएर कार्यालयका कर्मचारीहरूको बिचमा जोडिन्छौँ, समिति उपसमितिहरूको बिचमा जोडिन्छौँ। यो ढङ्गले करिब करिब हामीले साधारण सभाभन्दा अगाडि अथवा चाडबाडको मुखभन्दा अगाडिसम्म एक सरो यो सिद्ध्याउने गरेको प्रयत्न गरिरहेका छौँ।
यसैगरी संस्थाको बचत तथा ऋण व्यवसाय प्रमुख मनिष कोइरालाले चालु वर्षका लागि परिमार्जित नीतिगत व्यवस्थाहरूबारे र IT officer Gopi Krishna सुवेदीले digital banking सम्बन्धी सहजीकरण गर्नुभएको थियो।
बसोबास भएको हुनु पर्यो, बसोबास हुनु पर्यो हैन। अरू सबै भनिसक्नुभयो भन्ने पनि हुन्छ कोही बेला त। नागरिकताको, नेपाली नागरिक हुनु पर्यो भने चाहिँ नागरिकताको प्रतिलिपि चाहियो। अरू
मानसिक रूपमा एकदम सन्तुलित हुनु पर्यो।
यस मानसिक रूपमा के हुनु पर्यो? सन्तुलित हुनु पर्यो। अरू?
त्यो स्क्रिनको लक त तोडिदिइहाल्छ होइन, तर स्मार्ट त उसले चलाउन पाउँदैन नि त, किनभने त्यहाँनिर ट्रान्जेक्सन गर्नलाई त तिन थोक चाहिन्छ, सिम पनि चाहियो नि त, तपाईँको सिम उसँग हुनु पर्यो होइन, पासवर्ड पनि चाहियो, ट्रान्जेक्सन गर्नलाई पिन पनि चाहियो, तपाईँको फिङ्गर त उसँग हुँदैन होइन। तिन थोक भए पछाडि त्यो कारणले गर्दाखेरि पनि एक स्टेप अलिकति सेक्योर बनाएको।
शिक्षा तथा तालिम उपसमितिका सदस्य गोपाल काफ्लेले अभिमुखीकरण कार्यक्रमको औचित्यबारे प्रकाश पार्नुहुँदै शाब्दिक स्वागत गरेको सो कार्यक्रममा सहभागीहरूले अन्तर्क्रियात्मक शैलीबाट तालिम लिनुभएको थियो। यस्तै भद्रपुर केचना क्षेत्रका सदस्य सहजकर्ताहरूका लागि आयोजित कार्यक्रममा संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटी, कानुन अनुपालन विभाग प्रमुख तेजकुमारी घिमिरे र IT officer आविष्कार बस्नेतले आआफ्ना विषयमा सहजीकरण गर्नुभएको थियो। शिक्षा तथा तालिम उपसमितिका सहसंयोजक घनश्याम अधिकारीको अध्यक्षतामा आयोजित भद्रपुरमा सम्पन्न अभिमुखीकरण कार्यक्रमको औचित्यबारे प्रकाश पार्नुहुँदै सदस्य अर्जुन थपलियाले शाब्दिक स्वागत गर्नुभएको थियो। सो अभिमुखीकरण तालिममा सदस्य सहजकर्ताहरूले दैनिक काममा आउने समस्याहरू कसरी निराकरण गर्न सकिन्छ भनेर प्रशिक्षकहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो। यसैबीच संस्थाको शिक्षा तथा तालिम उपसमितिका संयोजक डम्बर बहादुर बस्नेतसँग साझा सहकारी मञ्चले उपसमितिको आवश्यकता एवं चालु वर्षमा के कस्ता विषयमा तालिम सञ्चालन गरिनेछ भन्ने बारेमा जिज्ञासा राखेको छ। हेरौँ उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा।
सहकारीका सातवटा सिद्धान्तमध्ये पाँचौँ सिद्धान्त शिक्षा तथा तालिम भन्ने जुन रहेको छ, त्यही अन्तर्राष्ट्रिय सिद्धान्तलाई अङ्गीकार गरेर नेपाल बहुद्देश्य सहकारी संस्थाले पनि शिक्षा तथा तालिम उपसमिति गठन गरेको छ। तालिम भन्ने कुरा अति महत्त्वपूर्ण कुरा रहेछ। तालिम बेगर काम मात्रै गरियो भने त्यो चाहिँ खतराको सूची जस्तो हुँदो रहेछ। त्यसैले हामीले वार्षिक रूपमा हाम्रा हरेक सेयर सदस्य लगायत कर्मचारीका माथिल्लो तह तल्लो तहसम्म सदस्य सहजकर्तासम्मको लागि र लिडरसिप ट्रेनिङसम्म र अहिले उद्यमशीलता तालिमहरू जस्ता थुप्रै कार्यक्रमहरू, झन्डै 1.5 दर्जन जति कार्यक्रमहरू यो 81-82 सालको लागि तय गरेका छौँ र जसमा उपसमिति स्तरीय नीतिगत परिमार्जन सम्बन्धित अभिमुखी कार्यक्रम रहेको छ एउटा। यसलाई चाहिँ हामीले समय परिवर्तनसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आएका सहकारीसँगका फेरिँदा बदलिँदा कार्यक्रमहरूलाई समेत समेटेर र हामीलाई आवश्यकता पर्ने कार्यक्रमहरूलाई पनि समेटेर जुन नीति विधिहरू तय गरेको छ समितिले, त्यसैलाई आधार मानेर हामीले यो कार्यक्रम अगाडि सारेका छौँ। त्यस्तै अरू कर्मचारी स्तरीय नीति परिमार्जनसँग सम्बन्धित अभिमुखी कार्यक्रमहरू अब हामी लगातार अगाडि बढाउने पक्षमा छौँ। अनि प्रशिक्षण कार्यक्रम पनि हामीले एक तहमा गरिसकेका छौँ र पुनः फेरि अरू नयाँ कार्यक्रमहरूमा प्रशिक्षण टट तालिम हामी गराउने पक्षमा अगाडि बढेका छौँ। र त्यस्तै गरेर व्यवस्थापकीय क्षमता अभिवृद्धि तथा नेतृत्व विकास तालिम, त्रुटि न्यूनीकरण तथा क्षमता अभिवृद्धि कार्यक्रम।
झापाको दमकमा मुख्य कार्यालय रहेको मेची बहुद्देश्य सहकारी संस्था लिमिटेडको 30औं साधारण सभा जारी छ। हरेक वर्ष साउन 28 गते वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै मेची सहकारीले साधारण सभाको सुरुवात गरेको हो। संस्थाको मुख्य कार्यालय दमकमा पत्रकार सम्मेलन मार्फत आफ्नो वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै चालु वर्षका लागि तय गरिएका नीति तथा कार्यक्रम र बजेटबारे जानकारी गरिएको थियो। संस्थाका सञ्चालक एवं विभागीय प्रतिनिधिहरूको उपस्थितिमा पत्रकार सम्मेलन मार्फत प्रतिवेदन सार्वजनिकपछि संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईले चालु वर्षका लागि तय गरिएका नीति तथा कार्यक्रमहरू प्रकाश पार्नुभएको थियो।
यो आर्थिक वर्षमा आइपुग्दा हामीले 5वटा संशोधन गर्नु पर्यो। विभागले जारी गरेको निर्देशन, मन्त्रालयले दिएको निर्देशन, यो सबैलाई हामीले एक ठाउँमा राखेर 5वटा हामीले संशोधन गरेका छौँ, 7वटा कार्यविधि हामीले थपेका छौँ र 32वटा नीति र विधिबाट संस्था सञ्चालन भएको कुरा म निवेदन गर्न चाहन्छु। विशेष गरी यहाँ हाम्रो भागेको सहकारी संस्था तुलसी सहकारी संस्थाहरूले तपाईँले देख्नु भएको छ 24% ब्याज दिन्छु भन्दैछ, जबकि बजारमा कारोबार 16% हुँदैछ। बचत जम्मा गर्दैछ, बजारमा लगानी गर्दैन। हाम्रा बुझेका मान्छेहरू नबुझेका मान्छेहरूसँग हाम्रो सहानुभूति छ। बुझेका मान्छेहरू पढालेखा साथीहरू ब्याङ्कबाट 12% कर्जामा लिएर त्यहाँ 24%को लोभमा राख्नुभयो, आखिर दुर्भाग्य भोग्नु पर्यो। त्यसैले हामीले यो सन्तुलन कायम गर्नका लागि तपाईँहरूसँग कार्यक्रम प्रस्तुत गरिरहँदा जुन ब्याजदर हामीले दिइरहेका थियौँ दीर्घकालीन बचत र क्रमिक बचत बाहेक 1% न्यून गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु।
उक्त पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी अधिकृत खोम प्रसाद बगालेले संस्थाको वित्तीय अवस्थासहित प्रस्तावित बजेटबारे जानकारी गराउनु भएको थियो।
हामीले ठुलो सेयर पुँजीभन्दा सानो सेयर पुँजीलाई प्राथमिकता दिने लक्ष्य राखेका छौँ। यो वर्ष करोडवटा दुईजना सेयर सदस्य महानुभावहरूको 2 करोड रुपियाँ दुईजनाको मात्रै फिर्ता गरेका छौँ र अरू पनि हामी ठुला सेयर पुँजीहरूलाई घटाउने लक्ष्यमा छौँ र यो वर्ष पनि अब हामीसँग 50 लाखभन्दा माथिका सेयर पुँजीवालालाई 50 लाखभन्दा मुनि ल्याउने गरी उहाँहरूसँग अनुरोध गर्छौँ। हामीले अनुरोध गरेरै घटाएको यो वर्ष सेयर पुँजी र हामी अब लाख रुपियाँको सेयरलाई प्राथमिकता दिन्छौँ, त्योभन्दा माथि धेरै प्राथमिकता नदिने कुरा म निवेदन गर्न चाहन्छु। 24.08%ले भएको छ। बाह्य कर्जा हामीले 82.20%ले गरेका छौँ र असार मसान्तमा एउटा ब्याङ्कले कर्जा नतिर्न अनुरोध गरेको कारणले हामी निल पारेनौँ, हाम्रो निल बनाइसकेका छौँ। यो आर्थिक वर्ष आइसक्दा हामीले बाह्य कर्जालाई निल बनाइसकेका छौँ।
संस्थाको प्रकाशन विभाग प्रमुख नरपति पाण्डेको अध्यक्षतामा सचिव राजेन्द्र प्रसाद दाहालले सञ्चालन गर्नुभएको वार्षिक प्रतिवेदन सार्वजनिक कार्यक्रममा आमन्त्रित पत्रकार तथा अतिथिहरूलाई संस्थाका वरिष्ठ उपाध्यक्ष पदम थापाले शाब्दिक स्वागत गर्नुभएको थियो। साउन 28 गते प्रतिवेदन सार्वजनिक लगत्तैदेखि सुरु भएको संस्थाका 12वटै सेवा कार्यालय स्तरीय इकाइगत साधारण सभा भदौ 3 गते सम्पन्न भएका छन्। सोही क्रममा साउन 32 गते बिर्तामोड सेवा कार्यालय अन्तर्गतका सेयर सदस्यहरूमाझ इकाइगत साधारण सभा गरिएको थियो।
बिर्तामोड सेवा कार्यालयका संयोजक उत्तम खनालको अध्यक्षतामा आयोजित इकाइगत साधारण सभाको प्रमुख आतिथ्य बिर्तामोड नगरपालिकाका प्रमुख पवित्रा महतारा प्रसाईले गर्नुभएको थियो। सो कार्यक्रममा मन्तव्य राख्नुहुँदै नगर प्रमुख प्रसाईले राज्यले बनाएको ऐन कानुन सबै नागरिकले अनिवार्य पालना गर्नुपर्ने भएकाले सहकारीबाट लगेको ऋण तिर्दिन भन्न नपाइने प्रश्न पार्नुभयो। नियम कानुनलाई तोडे भनेर खुसी हुनुभन्दा पछि कारबाहीमा परिन्छ भन्नेमा डराउनु पर्ने उहाँको सुझाव थियो।
मेरै सहकारी हो, म त्यहाँको सदस्य हुँ भन्ने कुराको हिक्का राख्न पर्यो र कर्जा लिन पर्ने बाध्यता हुन्छ। र कर्जा लिँदाखेरि के हुन्छ भने मैले 20 लाख रुपियाँ लिएँ, त्यो 20 लाख रुपियाँ चाहिँ यहाँ 500 रुपियाँ 200 रुपियाँ जम्मा गर्ने साथीहरूको पैसा हुन्छ। त्यो कुनै सरकारको पनि पैसा होइन, कुनै अरू मान्छेको पैसा होइन। त्यो पैसा कसको हो? हामी सबै सेयर सदस्यहरूको हो। अनि लगो कसले? हामी सेयर सदस्य मध्येको एकजना सदस्यले कर्जा लिनु। अब त्यो समयलाई ख्याल गरेर, समयलाई ध्यान दिएर आफूले कति समयका लागि लिएको छ अनि कुन ब्याज दरले लिएको छ, बोलेको भन्दा ब्याज दर घटाउने बढाउने काम भयो भने सहकारीमाथि प्रश्न चिन्ह आउँछ। किनभने हिजो एउटा शर्तमा दिएको छ, भोलि फेरि उसलाई ब्याज दर फरक ढङ्गले पार्यो, केही समस्याहरू आयो भने त्यो कुरा राख्न पाइन्छ। तर सिधै यत्रा धेरै मान्छेको पैसा मैले लगेँ खाएँ, दोषी राज्यले तिरिदिनुपर्छ भन्न पाउँदै पाइँदैन।
इकाइगत साधारण सभामा संस्थाका अध्यक्ष भट्टराईले सञ्चालक समितिको तर्फबाट तयार गरिएको नीति तथा कार्यक्रमहरू सदस्यहरूमाझ प्रस्तुत गर्नुभएको थियो।
हामीले अहिलेसम्म गरिआएका काम सबै उपसमितिको सल्लाह र सुझावमा, तपाईँहरूबाटै आएको सुझावको आधारमा मेची बहुद्देशीय सहकारी संस्था सञ्चालन गरिआएको कारणले गर्दा तपाईँको सुझाव सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा राम्रो र सबैभन्दा भविष्य निर्धारण गर्ने हुन सक्छ। त्यसकारण सुझावका लागि फेरि पनि म यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हामीले जुन जुन ऋण कर्जाहरू समस्यामा परेका छन्, सबैभन्दा पहिला जिम्मेवार साथीहरूप्रति हामी लिलामको कारवाही अगाडि बढाउनेछौँ। नेतृत्वमा रहेको साथीहरू, सञ्चालक समितिमा रहेको, उपसमितिमा रहेको, त्यस पछाडि कर्मचारी टिममा रहेको साथीहरूको सबैभन्दा पहिला लिलाम गर्छौँ र सदस्यहरूको बचत हामी फिर्ता गर्छौँ।
यसैगरी लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन समितिका सदस्य कृष्णप्रसाद दाहालले वाचन गर्नुभएको थियो भने संस्थाको बजेटसहित लेखा परीक्षण प्रतिवेदन प्रमुख कार्यकारी अधिकृत बगालेले प्रस्तुत गर्नुभएको थियो।
किन आउँदो गर्नु होला भने हामीले यो वर्ष बिर्तामोड सेवा कार्यालयलाई 300 सदस्य बनाउने जिम्मेवारी दिएका छौँ। त्यो 300 सदस्य तपाईँ एक सदस्यले एक सदस्य पठाइदिनु भयो भने सहज ढङ्गले बनाउन सकिन्छ। हामीले सदस्य बनाउनको लागि कर्मचारी पठायौँ भने लागत बढेर जान्छ। त्यस कारणले यहाँहरूले नै सदस्य बन्नको लागि पठाइदिनुहुनेछ। त्यसको लागि यहाँले पेज नम्बर ईमा संस्थाको संक्षिप्त परिचय छ, हाम्रो संस्था कस्तो छ, वित्तीय अवस्था के छ, वित्तीय सन्तुलन मिलेको छ कि छैन, संस्था कसरी चलेको छ भन्ने कुरा पेज नम्बर ईले यहाँहरूलाई सङ्केत गर्छ।
बिर्तामोड सेवा कार्यालय व्यवस्थापन उपसमितिका सदस्य गणेश पोखरेलले सञ्चालन गर्नुभएको सो इकाइगत साधारण सभामा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई सेवा कार्यालय व्यवस्थापन उपसमितिका सहसंयोजक विष्णुमाया आचार्यले शाब्दिक स्वागत गर्नुभएको थियो। इकाइगत साधारण सभालाई बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु नेउपाने लगायतले सम्बोधन गर्नुभएको थियो। झापाको दमकमा 2054 साल भदौ 12 गते स्थापित संस्थाको कार्यक्षेत्र झापापछि मोरङ र इलाममा विस्तार गरिएको छ। हाल 12वटा सेवा केन्द्र मार्फत संस्थाले सदस्य केन्द्रित कारोबारहरू गरिरहेको छ। मेची सहकारीले माइनोट प्रमाणीकरण गर्न भदौ 12 गते दमकमा अन्तिम साधारण सभा तथा वार्षिक उत्सव सम्पन्न गर्ने कार्यतालिका बनाएको छ। करिब 40 करोडको वासलातमा आफ्ना सदस्यहरूलाई सन्तुष्ट बनाउँदै सञ्चालन भइरहेको बिर्तामोड 4 स्थित संजिवनी बचत तथा ऋण सहकारी संस्थाले चालु आर्थिक वर्षमा सदस्य केन्द्रित 10वटा विशेष कार्यक्रमहरू गर्ने भएको छ। साउन 19 गते बिर्तामोडमा सम्पन्न समीक्षा गोष्ठीमा चालु आर्थिक वर्ष 2081-82 मा गरिने 10वटा विभिन्न कार्यक्रमहरूबारे अध्यक्ष यामकुमार चुडालले जानकारी गराउनु भएको हो।
वार्षिक कार्यक्रम अन्तर्गत प्रत्येक महिनाको दोस्रो शनिबार सञ्चालक समितिको नियमित बैठक, साउन 19 गते वार्षिक समीक्षा गोष्ठी, भदौ 10 गते सहकारी शिक्षा तालिम, असोज 12 गते वार्षिक साधारण सभा, कार्तिक 22 देखि 28 गतेसम्म सहकारी अवलोकन भ्रमणका कार्यक्रमहरू हुनेछन्।
असोज 12 गते हाम्रो 17औं वार्षिक साधारण सभा सम्पन्न हुनेछ। कार्तिक 22 गतेदेखि 28 गतेसम्म हाम्रो 7 दिवसीय सहकारी अन्तर्गत मुस्ताङसम्मको सहकारी भ्रमणको कार्यक्रम रहेको छ। कार्तिक 27 गते हाम्रो वार्षिक उत्सव रहेको हुँदा यहाँ रहने साथीहरूले वार्षिक उत्सव पनि भव्यताका साथ सम्पन्न गर्नेछ। रक्तदान कार्यक्रमसहित हामी कार्यक्रम गर्नेछौँ। मङ्सिर 30 गते हाम्रो सहकारीले आयोजना गरेको पिकनिक वनभोज कार्यक्रम हुनेछ। माघको तेस्रो शनिबार तपाईँको सहकारीको फेरि दोस्रो समीक्षा बैठक सञ्चालन हुनेछ। फागुन 7 गते फेरि सहकारी शिक्षा कार्यक्रम रहनेछ। चैत्र 22 गतेदेखि 28 गतेसम्म फेरि 7 दिने सहकारी भ्रमण तथा अवलोकन कार्यक्रम रहनेछ भने जेठ 19 गते, 82 सालको जेठ 19 गते फेरि एउटा सहकारी शिक्षा कार्यक्रम रहेर यो वर्षभरि
तथ्याङ्क अनुसार संजिवनी साकोसमा 3,32,14,300 रुपियाँको सेयर पुँजी, 3,79,81,610 रुपियाँको जगेडा कोष, 27,20,07,000 रुपियाँको निक्षेप सङ्कलन गरिएको छ। अपरिष्कृत वित्तीय विवरण अनुसार संस्थाले सदस्यहरूमाझ 31,01,70,882 रुपियाँ कर्जा लगानी गरेको छ भने 1,13,50,000 रुपियाँ संस्थागत सेयर लगानी गरेको जनाइएको छ। सदस्यले निक्षेप फिर्ता माग्दा जुनसुकै समयमा फिर्ता दिन सक्षम सञ्जीवनीसँग नगद र बैङ्कमा गरी 4,90,71,115 रुपियाँ तरलता रहेको वित्तीय विवरणमा उल्लेख छ। साकोसका अध्यक्ष चुडालले संस्थाको आर्थिक वर्ष 2080-81 को अपरिष्कृत वित्तीय अवस्थाको अवगत गराउनुहुँदै बजारको वर्तमान अवस्था, उत्पन्न चुनौती, चुनौती सामना गर्न बनाइएको रणनीति र संस्थाले गर्ने लगानी लगायतका विषयमा समीक्षा बैठकमा प्रश्न पार्नुभएको थियो। संस्थाको ओहदामा रहेका सबैले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक गरेमा आइलाग्ने जस्तो सुकै सङ्कट सहजै टार्न सकिन्छ। अध्यक्ष चुडालले सहभागी नेतृत्व एवं कर्मचारीहरूलाई निर्देशन दिँदै भन्नुभयो, संस्थामा बचत तथा ऋणको कारोबारको स्थिति सन्तोषजनक रहेको तथा सबै आर्थिक परिसूचकहरू लक्ष्य नजिक रहेकाले संस्थाको वित्तीय अवस्था सन्तोषजनक छ। संस्थाले विशेष कार्यक्रम सञ्चालन गरेको पेन्सन बचतमा सदस्य वृद्धिलाई जोड दिइएको बताउँदै अध्यक्ष चुडालले पेन्सन सदस्य थपिने क्रम बढ्दो रहेको र यो वर्ष 100 जना वृद्धि गर्ने लक्ष्य राखिएकाले जिम्मेवारी पनि बाँडिएको बताउनु भएको थियो।
आर्थिक सङ्कटको बेला पनि हामीले 63 जना वृद्धि गरेका छौँ सेवा केन्द्र र के अरे हेड अफिसबाट। अब हामी यो वर्षभरिमा 100 जना पेन्सन सदस्य वृद्धि गर्छौँ। त्यसमा सेवा केन्द्रले 25 जना गर्नुहुनेछ, यो लक्ष्य हो तपाईँहरूलाई दिएको। 25 जना पेन्सन सदस्य वृद्धि गर्नुहुनेछ, हामी 75 जना गर्नेछौँ हेड अफिसले। यसमा घनीभूत ढङ्गले लागि पऱ्यौँ भने हामीले एकजनाले वर्षभरिमा 3 जना, 4 जना, 5 जना बनायौँ भने हाम्रो लक्ष्य अवश्य पुरा हुनेछ।
समीक्षा गोष्ठीमा संस्थाको सञ्चालक समितिका पदाधिकारीहरू एवं सदस्यहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्यहरू एवं कर्मचारीहरू सहभागी हुनुहुन्थ्यो। सो गोष्ठीमा सहभागीहरूबाट विभिन्न जिज्ञासाहरू उठाइएका थिए भने अध्यक्ष चुडाल र उपाध्यक्ष दिनेश कुमार सुवेदीले सो सम्बन्धी प्रश्न पार्नुभएको थियो। सोही अवसरमा संस्थाले उमेर हदका कारण अवकाश पाउनुभएका चन्द्रगढी शाखाका प्रमुख तोसल कुमार दाहाललाई अबिर लगाई दोसल्ला उडाएर मायोको चिनोसहित विदाई गरिएको थियो। यस्तै संस्थाले सर्वाधिक बचत सङ्कलन गर्ने कर्मचारीहरूलाई पुरस्कृत गर्ने निर्णय भए अनुसार रोमन शिवाकोटी पुरस्कृत हुनुभएको छ। वार्षिक 4 करोड रुपियाँभन्दा बढी बचत सङ्कलन गरेका उहाँलाई संस्थाका अध्यक्ष चुडाल लगायतले नगद 5,000 रुपियाँसहित पुरस्कृत गर्नुभएको हो। संस्थाबाट सेवानिवृत्त हुनुभएका दाहाल र पुरस्कृत शिवाकोटीले सो कार्यक्रममा आफ्नो अनुभूति मन्तव्य राख्नुभएको थियो।
16-17 वर्ष अगाडिको कुरा हो। अहिलेको अवस्था भनेको तपाईँको यो अन्तर्राष्ट्रिय स्तरको, राष्ट्रिय स्तरको यो आर्थिक मन्दीको कारणले आएको अप्ठ्यारोपन हो। तर त्यस बेला हामीलाई आफ्नै संस्थाभित्रै साह्रै अप्ठ्यारो परिस्थिति आएको थियो। त्यो बेलामा सरले दुई तिनजना सचिवहरूमा उठेका ठाउँबाट लु तपाईँलाई काम गर्न जुन मान्छे चाहिन्छ सजिलो हुन्छ त्यही मान्छे रोज्नुहोस् भनेर टिमले भनेका बेलामा याम सरले मलाई रोज्नु भयो। भनेपछि यो संस्थामा ल्याउने याम सर हो। र त्यस बेला हामी त्यो समस्यासँग जुझ्दाखेरि र अहिलेको यस्तो विषम परिस्थितिमा पनि संस्थालाई एउटा सकारात्मक बाटोबाट लैजान, सेफ ल्यान्डिङ अथवा सुरक्षित मार्गबाट सञ्चालन गर्न हामीलाई सहज भएको कुरा छ। सबैसँग यो कुरा सबैका सामु छ।
कर्तव्य र जिम्मेवारी के हो भनेर त बुझेर हिँड्नुपर्छ। हिँडियो भनेदेखि सही बाटोमा हिँडियो र सही काम गरेर हिँडियो भने केही समय नपाए पनि तपाईँको एक दिन न एक दिनको त्यसको परिश्रमको प्रतिफल पाइन्छ। र हामी सबै सही बाटोमा हिँडौँ, सबै सही तरिकाले जाउँ, हामी सबै एक भएर हिँडौँ। यो आज मैले पाएँ यो पुरस्कार, भोलि यसले पायो भनेर अब हुपलेस हुने होइन क्या, यसले पाएँ म फेरि योभन्दा धेरै उठाएर म पाउँछु भन्ने हिसाबले चाहिँ काम गरौँ।
सो समीक्षा गोष्ठी कार्यक्रमको सहजीकरण संस्थाका उपाध्यक्ष दिनेश कुमार सुवेदीले गर्नुभएको थियो। झापाको शिवशताक्षी 11 दुधेमा रहेको 87 महिला मौरी पालन सहकारी संस्थाले आफ्नो कारोबारलाई पुनः निरन्तरता दिएको छ। घर घरमा सयौं घार मौरी पालेर जीविकोपार्जन गर्दै आएका महिलाहरूले स्थापना गरेको सो सहकारीले वर्षेनी 20,000 केजीभन्दा बढी महको उत्पादन र व्यापार गर्दै आएको छ। यसका व्यवस्थापक देवी दाहाल भन्नुहुन्छ, कोरोना महामारीपछि तङ्ग्रिँदै गरेको मह उद्योगमा संस्था एकीकरणसहित व्यावसायिक साझेदारी गर्ने गरी भएको अन्तिम तयारीमाथि देशकै ठूलो संस्थाबाट धोका भएपछि आफूहरू पुनः जागृत हुनु परेको छ। देशका विभिन्न भूगोलमा 87 महको बजार विस्तार गरेर भरोसायोग्य उद्योग बनिसकेको अवस्थामा संस्थाले धान्यभन्दा धेरै मह उत्पादन हुन थालेपछि किसानलाई रकम भुक्तानी दिन अप्ठ्यारो परेकोले ठूलो संस्थासँग आग्रह गर्दा एकीकरणको प्रस्ताव गरी महिलाहरूलाई केही वर्ष अल्मल्याएको उहाँको आरोप पनि छ। तर पनि फेरि आफूहरू जागृत भई संस्थालाई निरन्तर सञ्चालन गर्दै महको व्यवसायलाई पनि फेरि उस्तै आकारको बनाउने गरी काम गरिरहेको उहाँले बताउनु भएको छ। बितेको केही वर्षको आरोह अवरोहका बारेमा केही गुनासोहरू पोख्नुहुँदै साझा सहकारी मञ्चको सहकारी संवादमा उहाँ आज जोडिनु भएको छ। 87 महिला मौरी पालन सहकारी संस्थाका व्यवस्थापक देवी कुमारी ओली दाहालसँगको यो सहकारी संवाद अबको प्रस्तुतिमा।
नमस्कार सर, नमस्कार।
अहिले यो 87 महिला मौरी पालन सहकारी संस्थाको अवस्था फेरि पुनर्जीवित हुँदैछ, फेरि तपाईँहरू पुनर्जागृत हुँदैछ भन्ने सुनेको छु, के हो कुरा?
हजुर, एकदम सही सुन्नुभयो सर। यो हामीले अब बल्ल अहिले चाहिँ आफ्नै उत्पादन आफैले बिक्री वितरण गर्न सुरु गरेका छौँ। हामीले चाहिँ यो पहिला त अब धेरै राम्रो, म आफूले 72-73 राष्ट्रपति पुरस्कृत पनि भएँ। बिचमा 74-75 चाहिँ हाम्रो धेरै मह उत्पादन भयो। उत्पादन भइसकेपछि चाहिँ हामीले अब कसरी बेच्ने के गर्ने, किसानलाई पेमेन्ट दिन सकेनौँ। अब त्यो अवस्थामा चाहिँ हामीले अब के गर्ने भनेर हामीलाई प्रमोट गर्ने संस्था सहारा नेपाल गएर हामीले कुरा राखिसकेपछि उहाँहरूबाट पनि उहाँहरूले ल अब तपाईँहरूलाई बिक्री गर्नलाई गाह्रो भयो भने हामी जस्तो ठुलो संस्थासँग आउनु भएको छ, हामी सहयोग गर्छौँ, तपाईँहरूलाई हामीले प्रमोट गरेकै हो र तपाईँ हामी मिलेर उद्योग बनाऊँ 50-50 लाखको 1 करोडको पुँजी राखेर उद्योग बनाऊँ, तपाईँहरूसँग मह र सामग्रीहरू छ, हामीसँग पैसा छ भनेर हामीले त्यसरी सहजीकरण गरेर चाहिँ गऱ्यौँ। त्यति बेला 10% चाहिँ प्रवर्धन भनेर तालिम भ्रमण भनेर राखेको थियो, 20% किसानलाई बोनस भनेर राखेको थियो र 35-35% चाहिँ हामीले बाँड्ने भनेर राखेको थियो, बोनस बाँड्ने भनेर। त्यसपछि हुँदै गर्दै गएपछि अब यही संस्थामा, यही हलमा, यही कोठामा अफिस थियो, मार्केटिङ रुम उता भइगयो, मह अब सबै घरै जिम्मा लगाएको थियो। एउटा सानो कोठामा हाम्रो सहकारी चाहिँ सानो कोठामा हामीले गर्थ्यौँ, सबै घर जिम्मा लगाएको थियो। अनि त्यो भइसकेपछि हामीले गर्दै गयौँ गर्दै गयौँ। अब हामीले बनाएका बजारहरू पनि दियौँ, मह पनि दियौँ, सबै कुरा दियौँ। त्यो मह किन्नलाई जिल्ला सहकारी सङ्घबाट पैसा ल्याएको थियो ऋण, त्यो सहित हामीले दियौँ। दिइसकेपछि पछिबाट चाहिँ अब हाम्रो बजारमा माग आयो। माग आएपछि अब हामीले दिइरहेको ठाउँमा त हामीलाई फोन गर्ने भए। अनि हामीलाई त्यो माग भएअनुसार चाहिँ हामीले मह दियौँ भन्दा धेरैचोटि भन्यौँ, तर उद्योगबाट मह हामीलाई भएन, त्यो ठाउँमा पुगेन मह। नपुगेपछि अब हामीलाई तनाव भयो, भोलि के हो के हो भविष्य त कसैले जान्न सक्दैन। हामी त म आफै किसान, संस्थाका मौरी किसान, अनि त्यो भइसकेपछि अब यसरी हुँदैन, अब जहीँबाट भए पनि गर्ने भनेर हामीले तल यो दरबेसाबाट याम पाठकसँग मह मगाएर काठमाडौँ पठायौँ। यहाँबाट त्यति बेला चाहिँ तपाईँको लकडाउनमा गाडीहरू बन्द थियो, गाडी रिजर्भ जाने गाडीमा हामीले मह र यहाँबाट लेबल पठाएर मह काठमाडौँ पुर्यायौँ। 125 केजी मह ल्याएको थियो, जमेर फिर्ता आएको, हाम्रो बेलामा दिएको भनौँ न, हामीले तिर तर्तिर दिएको। त्यति बेला आउँदा कतिचोटि त्यो मह रिफ्रेस गरिदिनु भन्दा पनि सुनवाई भएन कर्मचारीहरूबाट। नभइसकेपछि अब हाम्रो यहाँ नहुने रहेछ भनेपछि अब हामीले के गर्ने भनेर सोच्दै थियौँ। सोच्दा सोच्दै 992 चलानी नम्बर सहाराको लेटर प्याडमा चिठी आयो हामीलाई त, पुरा धम्कीको चिठी आयो, कारबाहीको चिठी आयो। आएपछि त्यसमा चाहिँ सहकारी ऐन 2020 अन्तर्गत चाहिँ अब कारबाही हुने, बाहिरबाट मह ल्याएर बेच्ने, अब आफैले बेच्नु थियो भने यो उद्योग के को लागि भनेर आयो। आइसकेपछि हामी तनावमा भयौँ। सहाराको लक्ष्मण खतिवडाले सही गरेको चिठी आयो सहाराको लेटर प्याडमा, जो कि उद्योगबाट हामीलाई आउनुपर्ने सहाराबाट आयो। अब साझेदार संस्था चाहिँ हो, तर हामी त साझेदार मात्रै हो नि त, उद्योगबाट आउनुपर्ने चिठी सहाराबाट आयो। त्यसपछि हामी 12 जना चाहिँ त्यसको मिटिङ बसेर मिटिङको निर्णय सहित लिएर हामी 12 जना गयौँ। 12 जना गयौँ, महेन्द्र सरसँग मजाले बसेर छलफल गरियो। छलफलपछि महेन्द्र सरले पनि भन्नुभयो यो कसरी भयो, के भएर भयो, अब तपाईँहरूलाई चाहिँ हामी एकदम समेटेर लान्छौँ, तपाईँहरूका इच्छा आकाङ्क्षाहरू सबै पुरा गर्छौँ र तपाईँहरू यहाँबाट विचलित हुन हुँदैन, यहाँबाट कसैले भनेको होइन, गरेको होइन भनेपछि यो चिठी पनि यो कहाँबाट गयो मलाई थाहा छैन भन्नुभयो सरले। भनिसकेपछि हामीले त हेर्ने महेन्द्र सरलाई नै हो, महेन्द्र सर नै हो हामीलाई अब सबैभन्दा माया गर्ने पनि, अब सेयर हामीलाई दिनुपर्छ फिर्ता भन्यौँ। भनेपछि के आयो कुरा भने अब संस्था समायोजन गर्ने, सहारामा मौरी पालन गाभ्ने, अनि उद्योगलाई चाहिँ तपाईँहरूले आफूले राम्रोसँगले चलाउनुपर्छ भनेर त्यो कुरा आयो। त्यो कुरा आएपछि मैले पनि के सोचेँ भने मलाई त्यति बेला कोरोना लागेर म एक महिना सुतेँ। एक महिना सुत्दा मैले पनि के सोचेँ भने म मर्छु कि बा होइन, अब यो सबैको पैसा राम्रो हुँदा हुँदै, यो संस्था राम्रो हुँदा हुँदै कसैलाई जिम्मा लगाइदिन पाए मेरो आत्माले त शान्ति पाउँथ्यो। म मरिगएँ भने पनि भोलि यस्तो भयो, यति विचलित भयो भन्न पनि सुनिँदैन थियो भन्ने मलाई एकदम भाव विह्वल चाहिँ भएको थियो। उता सहाराबाट पनि धेरैजना प्रतिनिधि आउनु भएको थियो, हाम्रो पनि धेरैजना उपस्थित भएको थियौँ। बसेर कुरा छलफल भएपछि अब सबै कुरो व्यवस्थापन हुने भयो। फेरि हेर्नु है, चक्लेट पनि एकचोटि मात्रै खाएको होइन, धेरैचोटि खायौँ हामीले। अनि सबै कुरो सहज हुने भइसकेपछि ल अब चाहिँ राम्रो हुने भयो, अब हामी समायोजन हुने भयौँ, यसैलाई प्रमोट गरौँ न त भनेर हामीले त्यो जम्मा गरेको मह, यहाँ किसानले जम्मा गरेको मह संस्थागत दियौँ क्या, संस्थागत यहाँ संस्थाबाट सिधै दियौँ। दिइसकेपछि अब यहाँ भएका सामग्रीहरू सबै उपकरण जम्मै दियौँ, किनभने हामी अब समायोजन हुँदैछौँ, हामीलाई किन चाहियो भन्ने भयो।
अब यो घर, यो मह कोठा थियो, मह कोठा जस्ताको तस्तै जिम्मा लायौँ। लगाइसकेपछि अब केही होला कि भनौँ, केही होला कि भनौँ, छैन। अब 100-100 रुपियाँ लिएर सेयर बनाएको हामीले। अब अहिले अलिअलि त्यही महबाट रहेछ कमाएको। त्यो मह नभएपछि त हाम्रो त पुरै नै पोहोर त 13 लाख रुपियाँ घाटा, पोहोरको साल 13 लाख रुपियाँ घाटा, बोनस सोनस केही बाँड्न पाइएन। अब म चाहिँ अब मर्ता क्या नै कर्तामा पुगिसकेँ। अब के गर्ने के गर्ने, म बौलाउन आँटिसकेँ। अब आफूले दुःख गरेर हिजो नेताका घर घर गएर हरेक गरेर यतिको जमिन बनाइयो, अनि सबै साथीलाई जम्मा गरेर 100-100 रुपियाँ जम्मा कलेक्सन गर्न लगाइयो, संस्था बनाइयो, सबै कुरा गरियो। अब अहिले आएर यो अवस्था हुने भयो। अब यहाँभन्दा नराम्रो स्थिति छैन। जसले पनि लु सबै पैसा खाइसके अरे, मौरी पालनमा त खाइसके, त्यो मात्रै आयो कुरा। अब सबैतिर व्यापक छ, अब के गर्ने भनेर भन्दै गर्दा अब धेरैचोटि धायौँ। अस्ति मैले त्यहाँ हिसाब हेर्दा 5000 चाहिँ हामी सहारामा जाँदा आउँदाको भाडा रहेछ क्या, जोडेको मैले कति भएछ खर्च भन्दा। अनि त्यति भइसकेपछि अब नहुने भयो, अब के चाहिँ गरौँ त भन्दा अनि अब एकचोटि अन्तिम अब अस्ति म आयो, म आएर यो अब मलाई चाहिँ त्यो म्यासेज आएन, तर उद्योगबाट चाहिँ अरू अरू किसानलाई चाहिँ यो साल हामी म लिन सक्दैन म उद्योगले भनेर म्यासेज आएको थियो अरे, मलाई चाहिँ आएन, मैले देखिनँ पनि है फेरि। अनि त्यो भइसकेपछि मैले के सोचेँ भने फेरि मलाई महेन्द्र सरले संयोजक बनाएको हो, त्यहाँ कुनै सुनवाई हुँदैन, त्यो उद्योगमा हाम्रो कुरा सुनवाई हुँदैन। यो गएको सिजनमा चाहिँ अब किसानको फेसबुकमा मेसेन्जरमा उहाँबाट उद्योगको जुन आइसकेपछि किसानले ल्याएर यो बाटाभरि मह राख्नुभएको छ। त्यति बेलाको दृश्य रुने थियो। अनि त्यहाँ राखेर के भन्नुभयो भने अब पोखे पोख्नु, खाए खानु, बेचे बेच्नु, यही सहकारीले जन्मायो, अब यही सहकारीले के गर्छ, यो हाम्रो मह यहाँ ल्याएर राखेका छौँ, जे गर्नुपर्छ तपाईँहरू गर्नुहोस्, अब हाम्रो केही पनि उपाय छैन, हामी उद्योगलाई मह दिन सक्दैनौँ भनेपछि अब हामीले के भयो भने हामीलाई जन्माएको त सहाराले हो नि, एकचोटि आन्तरिक रूपमा हामी कुरा गरौँ भनेर अध्यक्षज्यू र म फेरि सहारामा गयौँ। गइसकेपछि महेन्द्र सरसँग अरू भोला धिताल अनि डम्बर देउजा सबैजना हुनुहुन्थ्यो, सबै कुरा मिलेको थियो। महेन्द्र सरले भन्नुभयो तपाईँहरूले अब तपाईँहरूको सेयरको पैसा भौतिक पूर्वाधारमा तपाईँहरूले धेरै लाउनु भएको छ, ऋण छ तपाईँहरूसँग, त्योसँग टेन्सन नलिनुहोस्, हामी जसरी भए पनि गर्छौँ भन्नुभयो। गर्छौँ त गर्छौँ, कहिले गर्छौँ त, गर्न त गर्नु परिहाल्यो नि त हामीलाई त। 4 वर्ष 5-6 वर्ष भइसक्यो गर्छौँ गर्छौँ भनेको अहिलेसम्म नगरेपछि हामी अब किस्ता उहाँ ऊ सङ्घको जम्मा 73 लाखमा तपाईँको 81 लाख रुपियाँ पुगेछ। कति गुहार्यौँ कति गुहार्यौँ केही गर्दा भएन। हाम्रो सेयर दिनु न त त्यहाँ गरौँ सर, हजुरसँग त केही उपलब्धि हुनसक्छ सर, त्यति ऋणको चाहिँ व्यवस्था गरिदिनु न त, हामी जे गर्नुपर्छ हामी पर्खेरै गर्छौँ, त्यो पनि भएन। आखिर ऋणले त हामीलाई त ज्यान गयो भने छोड्दो रहेनछ त। त्यो किसानको मह चाहिँ हामी सल्लाह गरेर हामी एकमुष्ट पहिलाकै जस्तो गरेर दिउँ न त, सस्ता गरिदिउँ, व्यक्तिगत हुँदैन, त्यसो भए चाहिँ किसानले पनि के गरे थाहा पनि हुँदैन भन्ने हिसाबले किसानबाट चाहिँ हामीले मह चाहिँ हामीले नै राखौँ, पछि दिउँ भन्ने कुरा गर्दै थियौँ। अब किसानको आउन थाल्यो कुरा, म आफै किसान हो सर, मैले दाङ चितवन लाँदाखेरि मैले 1.5 लाख रुपियाँ त मेरो भाडा मात्रै जान्छ, अब मलाई के हुन्छ होला, आफैलाई के बित्छ होला, आफै सम्झिनुहोस्। अनि त्यो भइसकेपछि अब उपाय नहुने भयो भनेपछि हामी धनमा अध्यक्ष र म चाहिँ सङ्खुवासभा मौरीको ट्रेनिङमा गएको थियौँ। हाम्रो खालि जति बेला एकछिन समय निस्क्यो नि यही मौरी पालन सहकारीको अनि यसको व्यवस्थापन अनि ती किसानका कुरा अनि मौरीका कुरा, त्यहाँभन्दा अरू थिएन। अनि एकचोटि हामी महेन्द्र सरलाई फोनै गरौँ, अब जान चाहिँ नजाउँ तर फोन चाहिँ गरौँ भनेर मलाई मेरो मनमा झट्ट लाग्यो। बिहानको समय छ, मैले फोन हानेँ सरलाई, सरले फोन उठाउनु भयो। उठाइसकेपछि सर अब हामी चाहिँ के गर्ने त, अब सडकमा पुगिसक्यो, अब गर्ने के त भनेर भन्दा तपाईँहरू नआत्तिनुहोस्, सेयरहरू थपाउनुहोस्, गर्दै गर्नुहोस्, नआत्तिकन अब 2 वर्ष गर्नुहोस्, 2 वर्षपछि चाहिँ अनि समायोजन गर्नु परे अनि गरौँला भन्ने कुरा सरले गर्नुभयो होइन। गरेपछि मैले भने अब अहिले फिलहालको लागि हामीलाई आपत छ, 2 वर्षको कुरा पछि गरौँला, तर अहिले चाहिँ के गर्ने त, अब कि त हामी मह बेच्न पर्यो, होइन भने त के गर्ने भन्दा मह बेच्नु पर्यो बेच्नुहोस्, तपाईँहरूले जसरी अनि संस्था टिकाउनुहोस् भनेर सरले भन्नुभयो, संस्था चाहिँ टिकाउनुहोस् भन्नुभयो। अब त्यति भनेपछि हामीलाई एउटा हामीभन्दा एकदम बुद्धिमानी, विवेक धेरै विवेक र धेरै समेटेको मान्छे, एउटा अवार्ड पाएको संस्थालाई अवार्ड पाउन सफल बनाउने सर होइन, उहाँको कुरालाई नै शिरोवर गरेर ल हामी अब मौरीतिर लागौँ भनेर हामी मह र मौरीतिर लागौँ भनेर सुरु गऱ्यौँ। सुरु त गऱ्यौँ, बजार त जिरो, हामीसँग त बजार त हात काटेर उहिले दिएको छ, हामीले त काहीँ पनि छैन हाम्रो त। पहिला सुरुमा जिल्ला सङ्घमा गएँ। जिल्ला सङ्घमा अब ऋण ऋण गर्ने बेला पो ब्याज निकालेको छ यति, त्यो के अरे अर्को त्यो जरिमाना निकालेको छ यति, गएर मैले अब हात जोडेर मैले हात उठाएर भने अब हामीसँग अर्को कुनै उपाय छैन, 200 केजी मह ल्याइदिन्छौँ महिनाको, त्यसले हुन्छ भने हुन्छ, हुँदैन भने के गर्नुहुन्छ त्यही गर्नुहोस् भन्दै मैले त्यसो भन्दै भरे अध्यक्षज्यूसँगै कुरा भएपछि अध्यक्षज्यूले साह्रै पोजिटिभ कुरा गर्नुभयो। त्यहाँको कर्मचारीहरूसँग पनि बसेर कुरा गऱ्यौँ अनि त्यहाँबाट अलिकति त्यसलाई सहजीकरण गऱ्यौँ, यहाँबाट चिठीहरू पठायौँ। अहिले त्यही कुरा गरेको मैले 200 केजी मह ल्याइदिन्छु, मबाट उपाय अर्को छैन, क्यास आउने हिसाब चाहिँ तपाईँ नगर्नुहोस् भनेर भने मैले। त्यति गरेर त्यहाँबाट अलिकति भयो अनि त्यहाँबाट अलिकति सपोर्टिङ पनि भयो हामीलाई जिल्ला सङ्घबाट, ल तपाईँहरू यसो यसो गर्नुहोस् भनेर अलिकति सहजीकरण गर्ने व्यवस्था भयो। अहिले मार्केट धेरै राम्रो पनि भएको छ र अहिले हामी अब देशव्यापी रूपमा लागेका छौँ। हाम्रो मह अहिले तपाईँको एकदमै कालीकोट, रुकुम, रोल्पा अनि बुटोल, भैरवा, पोखरा सबैतिर, वीरगञ्ज, नेपालगञ्ज सबैतिर पुगिसकेको छ हाम्रो 87 मह। त्यसले गर्दा पनि म खुसी छु अहिलेको फिलहालमा चाहिँ। हामीले 60 सालदेखि 87 मह जुन बेलामा हामी सहकारी पनि नभइकन स्रोत केन्द्र हुँदैखेरि 87 मह हामीले गरेको हो। हामीले त उता हुँदाखेरि सहमतिको आधारमा मात्रै गरेको हो, त्यसलाई कुनै लिखित गरेर दिएको पनि छैन हामीले। र अब त्यो भइसकेपछि हामीले दर्ता गराउँदा पनि यो महको ब्रान्ड हामी दिन्छौँ है भनेर दिएको पनि छैन। त्यो भइसकेपछि हामीलाई के भयो भन्नुहुन्छ भने 87 मह चाहिँ हामीलाई फिर्ता गर्नुहोस्। सेयरको कुरा कहिले गर्नुहुन्छ त्यो बाँकी तपाईँहरूको कुरा हो, हामीलाई महको ब्रान्ड फिर्ता गर्नुहोस् भन्दा पनि उहाँहरूले हेलचक्रे गरिसकेपछि हामीले माघको कति गते, त्यो गते चाहिँ ठ्याक्कै मलाई थाहा भएन, माघमा हामीले माइनट गरेर जुन बेलामा सरसँग हामी चाहिँ त्यो डिसिजन भयो, त्यो भइसकेपछि हामी आयौँ, मिटिङ बस्यौँ। मिटिङ बसेपछि हामीले माइनट गऱ्यौँ अनि हाम्रो सेयर फिर्ता दिनु, ब्रान्ड फिर्ता दिनु, यो दुइटै कोठामा उहाँहरूको सामान थियो, यो हाम्रो दुइटै कोठामा त्यो कोठा खाली गरिदिनु भनेर भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ वास्ता गर्नु भएन, त्यसको सुनवाई गर्नु भएन। मैले राजीनामा दिएँ।
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा दुई दुई पटक गरिनेछ। साथै www.sajhamanch.com लगन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिइरहेका प्रकाश दौराली सहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।